जय मसीह मण्डली परिवार, आज 11 फेब्रुअरीको दिन आउनुहोस् परमेश्वरको जीवित वचनलाई सधैँ झैँ हेरौँ। वचनमा जानुभन्दा अगाडि आउनुहोस् वचनको निमित्त प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामीलाई यस वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुवा। भित्री आँखा इन्द्रियहरू खोलिदिनुहोस् बुवा। धन्यवाद। आशिष माग्दछु तपाईँको उच्च नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ एक दासको यात्रा। उत्पत्ति 37:23 देखि लिएर हामी 36 खण्डबाट हेर्नेछौँ। यस खण्डलाई हामी सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तक, जुन चाहिँ हाम्रो पास्टर मेथुसेलाले लेख्नुभएको पुस्तकबाट हेर्नेछौँ। यहाँ युसुफलाई तिनको विरुद्धमा बनाइएको षड्यन्त्रको बारेमा थाहा थिएन। अचानक न्यानो अभिवादन अनि तिनीहरूको दस्तुर अनुसार खुट्टा धुनलाई पानी दिएको साटो तिनीहरूले तिनलाई निष्ठुर व्यवहार गरे। तिनको बाबुले दिएको लबेदा खोसे अनि खाडलमा फ्याँकिदिए। तिनको जीवनमा अचानक सबै कुरो बदलियो। तिनको भविष्य अनिश्चित भयो। हामीलाई थाहा छैन तिनी त्यस खाडलमा कति समयसम्म रहे, तर त्यो बाटो गइरहेका व्यापारीहरूलाई 20 चाँदीका टुक्रामा नबेचुन्जेलसम्म त्यहाँ रहिरहनु पर्यो। सोच्नुहोस्, त्यो मिश्रतर्फको यात्रा अचानक तिनी अर्कै संस्कृति, अर्कै भाषा, अर्कै प्रकारका खानेकुराहरू इत्यादिमा रहन पुगे। सबैभन्दा माया पाएको छोरा अब दास बन्न पुगे। युसुफलाई आफ्नो दाजुहरूले अनि खाडलमा फ्याँकिदिएको कुरा हामी पाउँछौँ। अनि खाडलमा कति समयसम्म रहे भन्ने कुरा हामी पाउँदैनौँ, तर त्यही बाटो हुँदै केही इस्माइलीहरू मिश्रबाट अनि जाँदै गरेको बेलामा अनि 20 चाँदीका टुक्रामा चाहिँ अनि हामी बेचेको पाउँछौँ। जुन छोरा अति नै प्यारो छोरा, याकूबले धेरै माया गरेको छोरा, अनि अर्कै भाषा, अर्कै संस्कृति र अर्कै खानेकुराहरू भएको ठाउँमा एकैचोटि अनि असल जीवन जिउँदा जिउँदै अनि दास बन्न पुगेको हामी पाउँछौँ। आजको खण्डबाट तपाईँ अनि मैले के सिक्न सक्छौँ त? आउनुहोस् हामी हेर्नेछौँ। यो सबै क्रममा अधिक रूपमा परमेश्वरले युसुफको जीवनको चरित्र निर्माण सुरु गरिरहनु भएको थियो। आफ्नो यस्तो दुर्दशाको अवस्था युसुफले कति आफैलाई परमेश्वर कहाँ पुर्यायो होला। हामीलाई कस्तो लाग्छ जब जीवनका सबै थोक हाम्रो विरुद्धमा भएको हामी महसुस गर्छौँ? प्रश्न चिन्ह छ। हाम्रो जीवनमा पनि हामीले इच्छा गरे जस्तो नभई राखेको होला वा हाम्रो सपनाहरू चकनाचुर भएको महसुस गरेका छौँ होला। हामी कसरी यसको प्रत्युत्तर दिन्छौँ? प्रश्न चिन्ह छ। हाम्रो राम्रो वा नराम्रो अवस्थामा पनि परमेश्वरले सबै नियन्त्रण गरिराख्नु भएको हुन्छ। हामीले उहाँमाथि पूर्ण भरोसा गर्नुपर्छ, किनकि विश्वासीहरूको निम्ति सबै कुरो मिलेर भलाइकै निमित्त हुन्छ। रोमी 8:28 भन्छ। तपाईँ अनि मेरो जीवनमा भएका सपनाहरू अथवा तपाईँ अनि मैले सपना देखेका असल असल सपनाहरू छन् भने पनि हेर्नुहोस्, युसुफको जीवनमा युसुफले सपनामा आफ्नो दाजुभाइहरूले अनि निहुरेको अनि चन्द्र सूर्य अनि निहुरेको हामी पाउँछौँ। सपना अनि एकदमै उसलाई खुसी ल्याउने खालको थियो अनि परिवारमा सबैभन्दा धेरै माया पाएको व्यक्ति।
बुबाको माया पाएको व्यक्ति थियो। त्यसो हुँदाहुँदै पनि उसको जीवनमा सपनाको विपरीत जस्तो अनि अप्ठ्यारो परिस्थितिहरू आएको हामी पाउँछौँ। तपाईँ अनि मेरो जीवनमा पनि असल सपनाहरू होला, तर युसुफको जस्तै विभिन्न परिस्थितिहरू आएको होला। तर त्यो परिस्थितिहरूमा नडराउनुहोस्, किनभने युसुफको जीवनमा जसरी सबै कुरो मिलेर भलाइमा परमेश्वरले परिवर्तन गर्नका लागि युसुफको चरित्रलाई निर्माण गरिराख्नु भएको थियो, त्यसरी नै तपाईँ अनि मेरो पनि भलाइको लागि परमेश्वरले हाम्रो चरित्रहरू निर्माण गरिराख्नु भएको छ। यस कुरालाई हामीले बुझ्नु पर्दछ। आज रोमी 8:28 अनुसार पनि तपाईँ अनि मेरो निमित्त सबै कुराहरू हुन्छ अनि ती सबै कुराहरू मिलेर चाहिँ अनि भलाइकै निम्ति हुन्छ भनिकन हामीले बुझेका छौँ। आउनुहोस् आजको वचनको लागि प्रार्थना गरौँ। आउनुहोस् आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, म जस्तो सुकै अवस्थामा भए पनि तपाईँमा भरोसा गर्न अनि तपाईँमा सहायताको निम्ति हेर्न मलाई सहायता गर्नुहोस्। बुबा, हामी प्रत्येकलाई जस्तो परिस्थिति आए तापनि त्यो परिस्थितिहरूलाई तपाईँ प्रभुको योजना भनिकन हामी बुझ्न सकौँ अनि सबै कुरो मिलेर अनि भलाइ हाम्रो जीवनमा हुन्छ भन्ने कुरालाई हामी बुझ्न सकौँ अनि सहायताको प्रार्थनाहरू तपाईँमा हामी राख्न सकौँ। धन्यवाद। आशिष दिनुहोस् हामी प्रत्येकलाई। विजय प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।